2082 सालको हाम्रो नाच कीर्तन भजन जति पनि हामीले नागपञ्चमीको दिनदेखि सुरुवात गरेका थियौँ, आज श्रावण 31 गते मसिन्ताको दिन चाहिँ श्रीकृष्ण भगवानको चाहिँ रातिको 12 बजे हाम्रो नाच खेल सबै सम्पूर्ण हामीले लाखेलाई कंसको दूत हो लाखे भन्ने कंसलाई मारिसकेका छौँ। कंसको दूतलाई हामीले चाहिँ सातौँ गर्भ चाहिँ सबैले कंसासुरले पतन गरिसकेको थियो कृष्ण भगवान्लाई। र आज आठौँ गर्भमा हामीले त्यो कंसको दूत लाखे बनेर आएको थियो, कृष्ण भगवान्लाई मार्न भनेर आइसकेको थियो मार्न। तर कृष्ण भगवान्को साथी उहाँ कृष्ण भगवान्को दाजु कुमारजी र कृष्ण भगवान् दुवैजना चाहिँ आएर भेट भएको बेलामा कंसासुरको दूत आएर चाहिँ कृष्ण भगवान्लाई र कुमारलाई मार्न तयारी हुँदाखेरि लाप्पा खेल्दा खेल्दै खेल्दा खेल्दै 12 बजे ठ्याक्क चाहिँ रातिको 12 बजे कृष्ण भगवान्ले कंस आफ्नो मामा कंसासुरलाई चाहिँ उसलाई मृतक बनाइसकेको छ। अब कंसको अब केही लाग्दैन, कंसासुरले हालिसकेको ऊ मरिसकेको छ। सातौँ गर्भसम्म त कृष्ण भगवान्लाई मारेको थियो। आठौँ गर्भमा कृष्ण भगवान्ले चाहिँ कंस आफ्नै कान्छा मामालाई उसको प्राण त्याग गरिसकेको छ। ल कृष्ण भगवानको श्री कृष्ण भगवानको श्री कृष्ण भगवानको
जय, जय, जय।
ल अब हाम्रो लाखे विसर्जन भइसकेको छ। अरू नाच कीर्तन भजन गरेर चाहिँ बस्नुहुन्छ भने तपाईँहरू सबैजनाले कतिन्जेल सकिन्छ भरिसके उज्यालो पार्न सकिन्छ। सक्नुहोस्, खेलबाड गर्नुहोस्, गान भजन गर्नुहोस्, नाच कीर्तन गर्नुहोस्। सकिँदैन भने विसर्जन भइसकेको छ, आफ्ना आफ्ना घरद्वारमा गएर बस्नुहोस् हुन्छ। अब सकिन्छ। बस्न इच्छा हुनेले रात काटेर भोलि बिहान अब एकपल्ट फेरि त्यहाँनिर सूर्यलाई अर्घ दिएर मात्रै विसर्जन गर्नुपर्ने हो। तर सकिँदैन होला, सकिन्छ भने गरौँ, बसौँ। सकिँदैन भने आफ्ना आफ्ना घरद्वारमा गएर हामी सबै बस्न सक्छौँ होला। ल हस् त, हामीहरू सबैजना अब बिदा भइसकेका छौँ।